उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी र यो 38औं स्थापना तथा मगर दिवसको उपलक्ष्यमा यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मगर समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यक्रममा उपस्थित अन्य आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा राजापुर नगरपालिका र मेरो तर्फबाट यहाँलाई हार्दिक अभिवादन, नमस्ते। आज फाल्गुन 15 गते नेपाल मगर सङ्घको 38औं स्थापना तथा मगर दिवस कार्यक्रममा हामी उपस्थित भएका छौँ। यस कार्यक्रममा थुप्रै हाम्रा वक्ता साथीहरूले शुभकामना लगायतका आफ्ना मन्तव्यहरू राख्नुभएको छ र यो कार्यक्रममा सबभन्दा पहिला म राजापुर नगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले 38औं स्थापना दिवस तथा मगर दिवसको उपलक्ष्यमा सम्पूर्ण मगर समुदायका आदरणीय दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मित्रहरूमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मगर दाजुभाइहरूको दिदीबहिनीहरूको एकता कायम होस्। यहाँहरूले जुन फाल्गुन 15 गते मगर दिवसलाई एउटा एकता दिवसको रूपमा मनाउँदै आउनुभएको छ र आज 38औं स्थापना तथा मगर दिवस मनाउँदै हुनुहुन्छ र पक्कै पनि तपाईँहरूको सम्पूर्ण मगर समुदायको एकता कायम रहोस्, तपाईँहरूको एकता सुमधुर रहोस् र तपाईँहरूले यो समाजमा, यो राष्ट्रमा तपाईँ सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू एकता कायम गर्दै आफ्नो भाषा संस्कृति, आफ्नो अधिकार र आफ्नो पहिचानको निम्ति तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना भन्न चाहन्छु। हामी सबैलाई अवगत छ, हाम्रो देश नेपाल भनेको एउटा बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो र हाम्रो देशमा थुप्रै जाति, जनजाति, आदिवासी जनजातिहरूको बसोबास छ र त्यसमध्ये मगर जाति पनि एउटा महत्त्वपूर्ण जाति हो। हाम्रो नेपालको कुल जनसङ्ख्याको लगभग 12% जनसङ्ख्या मगरहरूको छ हाम्रो नेपालमा र मगर जाति खास गरेर मध्य पहाडी भूभागहरूमा बस्दै आएको र अहिलेको सन्दर्भमा नेपालका करिब करिब सबै जिल्लाहरूमा मगरहरूको बसोबास छ। कहीँ जनसङ्ख्याको हिसाबले बढी छ भनेपछि कहीँ थोरै छ, तर समग्रमा भन्नुपर्दाखेरि नेपालको सबै जिल्लाहरूमा मगरको बसोबास छ र त्यसमध्येमा मध्य पहाडी भूभागमा मगरहरूको जनसङ्ख्या बढी छ। मगरहरूको जनसङ्ख्याको घनत्व ती जिल्लाहरूमा बढी छ। खास गरेर हाम्रो नेपालको रोल्पा, पाल्पा, गुल्मी, रुकुम लगायतका जिल्लाहरूमा मलाई लाग्छ मगर समुदायहरूको उपस्थिति धेरै छ, बाहुल्यता छ। र आदिवासी जनजातिहरू हामी नेपालको सबभन्दा बढी जनसङ्ख्यामा छौँ। हामी आदिवासी जनजातिहरू नेपालमा अत्यधिक जनसङ्ख्यामा छौँ। त्यसमध्ये आदिवासी जनजातिहरूमध्ये मगरहरूको सङ्ख्या सबभन्दा बढी छ। आज हाम्रो नेपालमा मैले अघि नै पनि भने कुल जनसङ्ख्याको 12% जनसङ्ख्या मगरहरूको छ। त्यसै गरी त्यसपछि अन्य जातिहरू थारू, मधेसी लगायतका अन्य अन्य जातिहरूको पनि उपस्थिति छ। र यो मगर जाति भनेको हाम्रो देशको एउटा मूल आदिवासी जनजाति पनि हो। मगर भनेको यो देशको भूमिपुत्र पनि हो, किनकि मगरहरूको लामो इतिहास छ। मगरले यो देशमा मगर समुदायले यो देशमा आफ्नो वीरतापूर्ण, बलिदानीपूर्ण, गौरवपूर्ण इतिहास रचेको छ। हामीले देख्यौँ नेपालका विभिन्न राजनैतिक आन्दोलनहरूमा, नेपालका विभिन्न सामाजिक आन्दोलनहरूमा मगरहरूको ठुलो योगदान र बलिदानी रहेको छ र आज मगर यो अवस्थाबाट गुज्रिरहेको छ। र पक्कै पनि हाम्रो देशमा मगरहरूको जनसङ्ख्या अत्यधिक हुँदाहुँदै पनि, मगरहरूको सङ्ख्या धेरै हुँदाहुँदै पनि आज नेपालको प्रमुख स्थानहरूमा, राज्यको प्रमुख स्थानहरूमा मगरको उपस्थिति, मगर समुदायको सहभागिता न्यून छ। हामीले देखिरहेका छौँ हाम्रा राज्यका हरेक संयन्त्रहरूमा आदिवासी जनजातिहरूको उपस्थिति, आदिवासी जनजातिहरूको पहुँच कम छ। मगर, थारू लगायतका थुप्रै आदिवासी जनजातिहरूको सहभागिता एकदमै न्यून छ र राज्यको विकासको निम्ति, समाजको विकासको निम्ति, राष्ट्रको उन्नतिको निम्ति हाम्रो देशमा रहेका सम्पूर्ण जाति जनजातिहरूको राज्यमा समान पहुँचको आवश्यकता छ, समान उपस्थितिको आवश्यकता छ। यद्यपि यो कुरा चाहिँ हुन सकिरहेको छैन। हाम्रो देशमा 2072 सालमा नयाँ संविधान निर्माण भयो र त्यही अनुसार हाम्रो देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। देशमा तीन तहका सरकारहरू गठन भएका छन् र त्यसै गरी राज्यका थुप्रै ठाउँहरूमा पुनर्संरचना भएको छ। तर आज जसरी आदिवासी जनजाति, आदिवासी समुदायहरूको जुन राज्यमा त्याग, तपस्या र बलिदान रहेको छ, त्यो अनुरूपको, त्यो अनुसारको हामी आदिवासी जनजातिहरूले आफ्नो अधिकार प्राप्ति गर्न सकिरहेका छैनौँ। त्यसकारण तपाईँ हामी सम्पूर्ण आदिवासी जनजातिहरू, मगर, थारू लगायतका सम्पूर्ण आदिवासी जनजातिहरू, तपाईँ हामी आफ्नो हक अधिकार र आफ्नो पहिचानको निम्ति, आफ्नो भाषा संस्कृतिको उत्थानको लागि तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यही मुताबिक मगर समुदायले फागुन 15 गते स्थापना दिवस अर्थात् एकता दिवस या मगर दिवसको रूपमा मनाउँदै आइरहेको कुरा मलाई आज अवगत भएको छ। मलाई थाहा थिएन मगर समुदायले, मगर जातिले यो फागुन 15 गतेलाई स्थापना दिवसको रूपमा, यो फागुन 15 गतेलाई मगर दिवसको रूपमा मनाउँदै आएको छ भन्ने कुरा मलाई अवगत थिएन। तर आज यो कार्यक्रममा उपस्थित भइसकेपछि मगर समुदायले आफ्नो लामो इतिहास बोकेको छ र त्यो क्रममा मगरहरूको एकता दिवस मनाउँदै आएको कुरा मैले जानकारी पाएको छु। र निश्चय पनि यो कार्यक्रमलाई तपाईँहरूले आगामी दिनहरूमा पनि निरन्तर रूपमा अझै एकताबद्ध र व्यवस्थित रूपमा, प्रभावकारी रूपमा यो कार्यक्रमलाई मनाउनु हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अघि नै पनि यो कार्यक्रममा बोल्ने पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हाम्रो देशमा तीन तहको सरकार स्थापना भइसक्दा पनि मगर लगायतका आदिवासी जनजातिहरूको ती सरकारहरूमा जुन प्रकारको समानुपातिक प्रतिनिधित्व हुनुपर्थ्यो, जुन प्रकारको सहभागिता हुनुपर्थ्यो, त्यो भएको हामी पाउँदैनौँ। त्यसैले अहिले हाम्रो देशको जुन मूल नारा छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ, यो नारालाई परिपूर्ति गर्नको निम्ति हाम्रो देशमा रहेका सम्पूर्ण आदिवासी जनजाति, हाम्रो देशमा रहेका सम्पूर्ण जातिहरूको भाषा संस्कृति, सम्पूर्ण जातिहरूको राजनीतिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा र सामाजिक क्षेत्रमा हरेक क्षेत्रमा सबै जातिको समानुपातिक प्रतिनिधित्व भयो र सबै जातिलाई हामीले राज्यको हरेक अङ्गमा समानुपातिक सहभागिताको अवसर दियौँ भनेपछि मात्रै हाम्रो देशको समृद्ध नेपाल, सुखी नेपालीको नारा पुरा हुनेछ। र त्यसको निम्ति तपाईँ हामी सबै आफ्नो ठाउँमा लाग्नुपर्ने आवश्यकता पनि छ। हाम्रो राजापुर नगरपालिकामा पनि राजापुर नगरपालिकाका केही गाउँ, केही ओडाहरूमा मगर समुदायहरूको बसोबास रहेको छ, बसोबास गर्दै आउनु भएको छ। यद्यपि त्यो सङ्ख्या यहाँको तुलनामा थोरै होला, तर पनि मगर समुदायको उपस्थिति छ यो नगरपालिकामा। त्यसकारण हामी राजापुर नगरपालिकाबाट यस नगरपालिकामा भएका सम्पूर्ण आदिवासी जनजाति, सम्पूर्ण यहाँ बसोबास गर्ने जात जातिहरूको अधिकारको लागि, भाषा संस्कृतिको विकासको लागि, उत्थानको लागि हामीले कार्यक्रम बनाउनु पर्ने आवश्यकता छ। र हामीले विभिन्न चरणमा विभिन्न प्रकारका कार्यक्रम पनि बनाउँदै आएका छौँ। यद्यपि ती कार्यक्रमहरू हाम्रो प्रभावकारी नहुन पनि सक्ला अथवा योभन्दा अगाडि हामीले जुन रूपमा यी कार्यक्रमहरू बनाउनु पर्ने थियो ती नबनेका पनि हुन सक्छन्। र निश्चय पनि हामी आगामी दिनहरूमा हाम्रो नगरपालिकाभित्र रहेका सम्पूर्ण आदिवासी जनजाति, यहाँका जाति जनजातिहरूको भाषा संस्कृति उत्थान र समग्र सामाजिक विकासको निम्ति हामीले राजापुर नगरपालिकामा कार्यक्रम बनाउनेछौँ। हामीले राजापुर नगरपालिकाको प्रोफाइल तयार पारेका छौँ। हाम्रो यो नगरपालिकाभित्र कुन कुन जातिको बसोबास रहेको छ, कुन कुन जातिको उपस्थिति छ र कुन जातिको कति उपस्थिति छ भन्ने कुरा पनि हामी राजापुर नगरपालिकाको प्रोफाइलमा प्रष्ट रूपमा हामीले उल्लेख गरेका छौँ। त्यसमध्ये हाम्रो यो राजापुर नगरपालिकामा करिब 82% थारू समुदायको उपस्थिति छ र त्यसपछि यो नगरपालिकामा बाहुन, छेत्री, मगर, गुरुङ लगायतका अन्य थुप्रै समुदायको, मधेसी, मुस्लिम समुदायहरूको पनि बसोबास छ। त्यो कुरो हाम्रो नगर प्रोफाइलमा प्रष्ट रूपमा लेखिएको छ र त्यही रूपमा हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। हामीले हाम्रो राजापुर नगरपालिकाको 10वटै वडाहरूमा हामी विभिन्न जाति जनजातिहरू लक्षित गरेर लक्षित वर्गको कार्यक्रम हामी सञ्चालन गर्दै आइरहेका छौँ। यी लक्षित समुदायलाई सजिलो होस्, उहाँहरूको भाषा संस्कृति, उहाँहरूको आर्थिक लगायतका सबै क्षेत्रमा उहाँहरूको पनि पहुँच रहोस्, उहाँहरूको पनि सहभागिता रहोस् भन्ने उद्देश्यले हामीले विभिन्न प्रकारका आयमूलक तथा सिपमूलक कार्यक्रमहरू गर्दै आएका छौँ र निश्चय पनि यी कार्यक्रमहरूलाई अझै हामी निरन्तरता दिनेछौँ र आगामी दिनमा अझै प्रभावकारी र व्यवस्थित ढङ्गबाट यी कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। र म अन्त्यमा यहाँलाई के भन्न चाहन्छु भने, यहाँहरूले जसरी यो फाल्गुनको 15 गतेलाई एकता दिवसको रूपमा, मगर दिवसको रूपमा जुन मनाउँदै आउनुभएको छ, मलाई खुसी लाग्यो। यो कार्यक्रममा निमन्त्रणा गरेर मलाई यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराउनु भयो। म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूका थुप्रै सांस्कृतिक कार्यक्रमहरू पनि हेर्ने अवसर पाएँ मैले। वास्तवमा मगर भनेको एउटा यो देशको भूमिपुत्र हो। मगरहरूको थुप्रै भाषा छ, संस्कृति छ, थुप्रै संस्कार छ, परम्परा छ। यसलाई निरन्तरता दिनको निम्ति, यसलाई अझै प्रवर्धन गर्नको निम्ति, यसलाई अझै उत्थान गर्नको निम्ति तपाईँ सम्पूर्ण मगर समुदायहरू लाग्नुहुनेछ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। र आज यो कार्यक्रममा तपाईँहरूको मगर गीत पनि रहेछ भन्ने कुरा पनि मैले थाहा पाएँ। यो कार्यक्रममा मगरहरूको गीत पनि बजाइयो, मलाई खुसी लाग्यो। वास्तवमा सबै जातिले, सबै समुदायले आफ्ना भाषा संस्कृति अनुसार आफ्ना गाना, आफ्ना संस्कृतिहरू हामीले पहिचान गर्न सक्यौँ भने अनि हाम्रो देशको विकास हुन्छ, हाम्रो देशको समृद्धि हुन्छ। तपाईँहरूले यो कार्यक्रममा मगर गीत बजाउनु भएको छ, मलाई थाहा थिएन मगरहरूको आफ्नै छुट्टै गीत छ भन्ने कुरा मैले थाहा पाएको थिएन, आज थाहा पाएँ, मलाई खुसी लाग्यो। तर दुःख पनि लाग्यो, यो मगर गीत तपाईँ मगर समुदायका थुप्रै दाजुभाइ दिदीबहिनीहरूले सायद गाउन जान्नु हुँदैन। यो मगर गीत गाउँदाखेरि धेरैले मैले गाएको देखेन, सबै चुपचाप उभिनु मात्रै भएको थियो। अब हामीलाई त आउने कुरा भएन, म थारूको छोरा, मलाई मगर गीत आएन, त्यो स्वाभाविक कुरा हो। यद्यपि मैले पनि जान्नुपर्छ, बुझ्नुपर्छ। तर तपाईँहरू स्वयं मगर समुदायका मान्छेहरू मगर गीत बनाउनु भएको छ तपाईँहरूको समग्र मगरहरूको निम्ति। तर तपाईँहरूलाई पनि नआउँदो रहेछ, मैले यसो अनुभूति गरेँ। एकजना सानी बहिनीले यहाँ गाइराख्नु भएको थियो, मैले हेरिराखेको थिएँ। सानसाना केही बहिनीहरूलाई चाहिँ आउँदो रहेछ। तर तपाईँ हामी जो अग्रज छौँ, मगरका अग्रजहरू छौँ, समुदायका नेतृत्व गर्ने मान्छेहरू छौँ, तपाईँहरूलाई मगर गीत नआउँदो रहेछ, त्यो दुःख लाग्यो। त्यसकारण तपाईँहरूले मगर गीत कण्ठ गर्नु पर्ला। तपाईँहरू हामी सबैलाई हिन्दी गानाहरू आउँछ, नेपाली फिल्मी गानाहरू आउँछ, अन्य थुप्रै गानाहरू आउँछ, तर विडम्बना दुःखको कुरा हामीलाई आफ्नो गीत आउँदैन। यसकारण म यहाँलाई अनुरोध गर्छु, तपाईँहरू सबैले, सबै मगर समुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मगर गीत कण्ठ गर्नुहोला, तपाईँहरूको कार्यक्रममा गाउनुहोला, बजाउनुहोला, हामीलाई पनि सिकाउनुहोला भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र फेरि पनि अन्त्यमा तपाईँहरूको यो जुन फागुन 15 गते मगर दिवसलाई एउटा चाडपर्वको रूपमा, एउटा एकता दिवसको रूपमा मनाउनुहुन्छ, यसको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको सम्बन्ध, मगर समुदायको सम्बन्ध अझै प्रगाढ होस्, अझै सुमधुर होस्, अझै निरन्तरता पाओस् भन्ने कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।